नमस्ते दर्शकबिनहरू, आज चाहिँ म बल्खु चोकबाट दक्षिणकाली जाने बाटोतर्फ यो चोबारको बाटो हुँदै तपाईहरुको लागि चाहिँ पिकनिक खाने ठाउँ खोज्न हिँडिरहेको छु। त्यसले गर्दाखेरि मैले खोजेको ठाउँ कस्तो छ के छ जानकारी लिनको लागि तपाईहरुले यो भिडियो चाहिँ पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि तपाईहरुलाई थाहा हुन्छ परिवारसँग जाँदा ठिक कि साथीभाइसँग जाँदा ठिक कि हैन, अब अफिसियल मान्छेहरूसँग मिसिएर जाँदा ठिक कि गाडी लिएर जाँदा ठिक कि बाइक लिएर जाँदा ठिक कि लोकल गाडी चढेर जाँदा ठिक कि हैन, कस्तो छ त यो ठाउँमा पिकनिक खानको लागि अनि यहाँ घुम्न र रमाउन, फोटो खिच्न अनि एकछिन दुःखको पल भुलाउन कस्तो छ त्यो ठाउँ भन्ने कुरा जानकारी लिनको लागि चाहिँ हजुरहरूले मेरो यो भिडियो चाहिँ पुरा हेरेर जानकारी लिनुहोस् है त। तपाईहरुको लागि यत्रो दुःख गरेर मैले भिडियो बनाइरहेको छु। त्यसैले गर्दा भिडियो हेरिसकेपछि कृपया लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। म गुरूबेनाम तपाईहरुको लागि यस्तो दुःख गर्दै हिँडिरहेको छु। धन्यवाद।
ल साथीहरू, म चाहिँ ठुलो झन्डा भएको ठाउँमा चाहिँ आइपुगेँ, यहीँनिर रहेछ होइन। अब यहाँनिर पिकनिक खाने ठाउँहरू चाहिँ छ कि छैन थाहा छैन, त्यो झन्डा भएको ठाउँमा जाने कता त्यो पनि थाहा छैन। त्यो झन्डा भएको ठाउँमा कताबाट जाने हो? ए तपाईँ यहाँको होइन? यहीँको मान्छे न घुम्दै पछि अनि बाहिरको मान्छे घुम्छ त्यहाँ। फाइनली गाइस हामी चाहिँ अब यो पिकनिक खाने ठाउँमा चाहिँ आइपुगेका छौँ होइन। यो ठाउँलाई चाहिँ बाँसबारी भन्दो रहेछ होइन। बाँसबारी चोकबाट चाहिँ होइन हामी टक्क लाएर यो ठुलो झन्डा भएको ठाउँमा जानको लागि चाहिँ राइट साइडबाट माथितिर लाग्छौँ है। यही ठाउँबाट अब यसरी यो ठाउँबाट माथितिर लाग्छौँ है। चट्ट अब यहाँबाट भित्र चम्पादेवी पिकनिक स्थल रे। ल यो चाहिँ चम्पादेवी पिकनिक स्थल रहेछ गाइस है। पिकनिक खानको लागि यो चाहिँ चम्पादेवी पिकनिक स्थल रे है। यो बाटो चाहिँ पिकनिक स्थल ठाउँ है, सिधा अगाडि है। ल पिकनिक खाने ठाउँ चाहिँ राम्रो छ है। काठमाडौँ भ्यू चाहिँ बवाल देखिँदो रहेछ है। ल बाँसबारी नागेश्वर मन्दिर भाइहरू पुरा हिरो होन्डा लिएर पनि आइदिइरहेको छ। गाडी पुग्छ पुग्दैन? गाडी पनि पुग्छ। यही हो बाटो, बाइक पुग्छ नि होइन? कति 5 मिनट हिँड्नुपर्छ होइन यो झन्डा भएको ठाउँमा? ए त्यहाँसम्म त बाइकै पुग्छ। पिकनिक खाने ठाउँहरू कस्तो छ? त्यो झन्डा छ भने चाहिँ हिँडेर जानुपर्छ। रेस्टुरेन्टहरू पनि छ यता? ए ल thank you भाइ। ए ल thank you है इन्फर्मेसनको लागि। ल है साथीहरू, अब यो यहाँबाट चाहिँ बाइक लगेर झन्डैसम्म पुग्न सकिन्छ अरे होइन। अब अगाडि हामी जाउँ। अब पिकनिक खाने ठाउँ यस्तै हो। मेरो खोज्ने क्रम जारी छ तपाईँहरूको लागि है। मेरो भिडियो पुरा हेरेर पिकनिक खाने ठाउँहरू पत्ता लगाएर पिकनिक खान आउनुहोस् है। मेरो दर्शकबिनहरू सबैलाई जानकारी। ल भाइहरू त्यस्तो बाइक लिएर त आइदियो होइन, अनि मेरो यस्तो बाइकमा त अनि यहाँ नचढ्ने भन्ने त कुरै हुँदैन होइन। आमामामा। ल झन्डा बनाएको चाहिँ यही रहेछ है।
युट्युब भिडियोबाट धेरै कुराहरू जानकारी लिन सकिन्छ यदि हामीले चाह्यो भने हैन। समाचार जस्तो हुँदैन, तर समाचार भन्दा पनि बढी तथ्य हुन्छ युट्युब भ्लगरहरूको चाहिँ हैन। किनभने हामीले जे कुरा देखेको हुन्छौँ त्यही कुरा तपाईँहरूलाई जानकारी दिन्छौँ नि त हैन। हामीले कुनै कुराहरू मिसाउँदैनौँ यहाँ। अब हामीले भ्लगिङ गरेर तपाईँहरूलाई यस्तो यस्तो ठाउँको जानकारी दिएको कस्तो लाग्छ कृपया अनि मेरो भिडियो हेरिसकेपछि यहाँहरूले मलाई अझै मैले कस्तो कस्तो किसिमको भिडियोहरू बनाउन उपयुक्त हुन्छ अथवा तपाईँहरूको लागि कस्तो कस्तो ठाउँमा चाहिँ भिजिट गरेर भिडियो बनाइदिनुपर्छ भन्ने कुरा पनि मलाई जानकारी दिनु होला है। अनि त्यही अनुसारको म पनि त्यस्तो ठाउँमा पुग्ने कोसिस गर्छु मैले पुग्न सक्ने ठाउँहरूमा। यो पिकनिक स्पटको विशेषता भनेको चाहिँ तपाईँको यहाँ हेर्नु न, यस्तो राम्रो लामो त्रिशुल पनि बनाएको रहेछ होइन। अनि यहाँ एउटा नेपालको झन्डा पनि बनाएको छ, त्यो पनि म तपाईँहरूलाई अगाडि गएर देखाउँछु है त। यहाँ चाहिँ एउटा यत्रो ठुलो त्रिशुल पनि बनाएको छ है यो चम्पादेवी पिकनिक स्पटमा। नेपालको ठुलो झन्डा बनाएको यो चम्पादेवी पिकनिक स्थल चाहिँ यही हो साथीहरू है। अब यहाँनिर चाहिँ एकदमै ठुलो झन्डा बनाएको रहेछ है।
पिकनिक खानको लागि जस ठाउँ एकदमै राम्रो लाग्यो मलाई, तपाईँहरू पनि आउनुहोस्। अब अफिसको टिम, पसलको टिम, व्यापार सङ्घको टिम, अनि त्यसपछि गएर टक्क लाएर ग्रुप स्कुलको टिमहरूको लागि चाहिँ पिकनिक खानको लागि यो ठाउँ जस राम्रो छ है, मलाई चाहिँ राम्रो लाग्यो। अब तपाईँहरू पनि आउनुहोस्, रमाउनुहोस्, पिकनिक खानुहोस्, अनि केही तनावहरू कम गर्नुहोस्, केही दुःखहरू कम गर्नुहोस्। यस्तै त हो होइन जिन्दगी। अब सबले युट्युब च्यानलबाट टन्न पैसा कमाउँछ अरे भन्छन् होइन, आफू चाहिँ लागेको यत्रो भइसक्यो कहिले कमाउने होइन है। तैपनि बाल भएन, बनाउने हो, मन लागेको कुरा गर्ने हो, बबाल दिने हो, पैसैको लागि मात्रै च्यानल चाहिँ बनाइँदैन होइन। अब मैले जानकारी हासिल गरे अनुसारको तपाईँहरूलाई जानकारी दिन्छु है। अब यस्तै त हो, मेरो जानकारी तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट पाऊँ है त। त्यो यसरी पिकनिक खान खिच्न पाइन्छ नि, त्यो यसरी पिकनिक खान पनि कति रमाइलो हुन्छ है। यो चाहिँ मेरो युट्युब च्यानलमा तपाईँहरूको यो भिडियो हाल्न पाउँछु नि है, धन्यवाद। यो चाहिँ ड्राई पिकनिकको लागि हेर्नु त, चट्ट परिवार बसेर आनन्दले कोसा छोडाउँदै। यो पहिला पहिला गाउँमा मात्र हुन्थ्यो होइन, अब अहिले सहरमा पनि यो भिडभाडमा बस्दा बस्दा वाक्क आएर होइन त, आज एक दिन यसो चिलमा होइन त हामी। हस् दाजु, धन्यवाद भिडियोको लागि। हजुर, ड्राई पिकनिक यो हो नि त तरिका, टक्क लाएर परिवारसँग ड्राई पिकनिक गर्दाखेरिको मजा भनेको अर्कै हुन्छ क्या। अब उहाँले मलाई जानकारी दिनुभयो टक्क लाएर ड्राई पिकनिक भनेर होइन, बबाल तालले। गुरूबेनाम, गुरूबेनाम, GURUBENAM बेनाम भन्ने मेरो एउटा युट्युब च्यानल छ, त्यसमा चाहिँ यो भिडियो हाल्छु। खाने क्रममा चाहिँ टक्कै हेर्न मिल्ने दृश्यहरू है यो चाहिँ। त्यो पारिपट्टि चाहिँ लेले हो होइन, लेले जाने बाटो अथवा गोटीखेल जाने बाटो चाहिँ ठ्याक्क पारिपट्टि हो। त्यति मजाको देखिन्छ है। हावा पनि यस्तो बवाल चलेको छ नि, मलाई एकदमै आनन्द आउने कि। गर्मी महिनामा त झन् यो ठाउँमा पक्कै पनि मान्छेहरू भिड लाग्छ होला, किनभने यो हावा खानको लागि मात्र भए पनि यहाँ पक्कै पनि धेरै मान्छे हुन्छ, मलाई जहाँसम्म लाग्छ है। ल दर्शकबिनहरू, तपाईँहरू सम्पूर्णलाई जानकारी, यो चाहिँ टक्क लाएर चम्पादेवी पिकनिक स्पटदेखिबाट खिचिएको भिडियो हो होइन। यो भिडियो हेर्नुहोस् अनि यहाँ पिकनिक खानको लागि कस्तो रहेछ त ठाउँ भनेर यहाँहरूले बुझ्नु होला है। अनि साथसाथै अब अफिसियल पिकनिकहरूको लागि पनि यो स्पट चाहिँ एकदमै राम्रो रहेछ, मलाई चाहिँ राम्रो लाग्यो है। तपाईँहरू पनि आउनुहोस् अनि रमाउनुहोस् यो ठाउँमा, टक्क जङ्गलको छेउमा है, यसरी हरियो डाँडा काँडाको बिचमा होइन, हरियो जङ्गलको बिचमा बसेर चाहिँ पिकनिक खानको लागि चाहिँ अर्कै किसिमको आनन्द हुन्छ जस्तो लाग्छ मलाई। सबैका काठमाडौँको हुन्छ नि, सब खोज कस्तो छ भनेर देखिन्छ। यहाँबाट यो बोर्सन डाँडा पनि देखिँदो रहेछ होइन। अनि टक्क लाएर यो किर्तिपुर एरिया त झन् टोटल पुरै देखिन्छ है। यहाँबाट सिङ्गल ट्री पनि देखिन्छ, स्वयम्भू देखिन्छ, चोबा डाँडा देखिन्छ, अनि त्यसपछि टक्क लाएर धरहरा पनि देखिन्छ है साथीहरू, धरहरा पनि, एयरपोर्ट पनि देखिन्छ। जस यो ठाउँबाट चाहिँ तपाईँले काठमाडौँ चाहिँ लगभग सबै नै देख्नुहुन्छ भन्दा पनि भयो है, 99.9% देखिन्छ है यहाँबाट। अनि यस्तो ठाउँमा आएर पिकनिक नखाए कस्तो ठाउँमा जाने हौ साथीहरू? तपाईँहरूको लागि यसरी घुम्दै पिकनिक स्पट खोज्ने तर्खरमा आजको दिनमा चाहिँ यो चम्पादेवी पिकनिक स्पटमा आइपुगेको छ। राम्रो रहेछ, आउनु होला तपाईँहरू। तपाईँहरू आएर यो ठाउँमा पिकनिक खानको लागि चाहिँ मैले राम्रो देखेको छु होइन। घरको परिवारसँग पनि आउन सकिन्छ होइन, अथवा टिमहरूसँग पनि आउन सकिन्छ। जस राम्रो रहेछ यो ठाउँमा पिकनिक खानको लागि। एउटा नेपालको ठुलो झन्डा पनि बनाएको छ अनि राम्रो त्रिशुल पनि छ होइन, फोटोसोटो खिच्नलाई यसो रमाइलो गर्नको लागि। अनि यहाँ पानी सानीको व्यवस्था पनि राम्रो रहेछ, पिकनिक खाने ठाउँहरू पनि बनाएको रहेछ होइन। आउनु होला यो ठाउँमा। अनि काठमाडौँ भ्यू चाहिँ एकदमै राम्रो देखिन्छ है, काठमाडौँ भ्यू पनि राम्रो देखिन्छ। अनि प्लस अब तपाईँको हुन्छ नि मान्छेलाई काठमाडौँ भ्यू हेर्दै डाँडाकाँडा हेर्दै पिकनिक खान अनि यो खानेकुराहरू मजाले आराम मन लाग्छ नि त होइन, त्यो पनि रमाइलो छ। अनि तपाईँहरूले मेरो भिडियो कहाँबाट कुन ठाउँबाट कुन गल्लीबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट पाउँ है। अनि तपाईँहरूको कमेन्ट नै मेरो हौसलाको एउटा बुट्टी हो। अनि साथीहरू यार भिडियो हेरिसकेपछि सब्सक्राइब हान्नु पर्दैन, सब्सक्राइब हान्नु यहाँ हेर्नु त रातो सब्सक्राइब भन्ने ठाउँ छ, त्यहाँ थिचेर सब्सक्राइब हानिदिनु ल। अनि मेरो नयाँ भिडियोहरू पनि तपाईँहरूले पाउनुहुन्छ है त।